हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ computer network and transmission mode. तपाईलाई टपिक हेरेर धेरै कुराहरू अन्दाज लगाइसक्नु भएको छ कि आज हामीले के के कुराहरू पढ्नेछौँ। फर्स्टमा त हामीले जान्नेछौँ कम्प्युटर नेटवर्क भनेको के हो, हैन? कम्प्युटरहरू कसरी हाम्रो एक आपसमा कनेक्ट भएको हुन्छन् र कम्प्युटर नेटवर्क हामीलाई किन जरुरी छ त, ती कुराहरूको बारेमा जान्नेछौँ। त्यसै गरी अर्को टपिक छ हाम्रो ट्रान्समिसन मोड। नामबाटै क्लियर छ, ट्रान्समिसन भनेको के हो त, एक ठाउँबाट केही कुराहरू अर्को ठाउँमा पठाउनु हो क्या हो। र कम्प्युटर नेटवर्कको टर्ममा भन्दाखेरि चाहिँ ट्रान्समिसन मोडले चाहिँ एउटा कम्प्युटरमा भएको कुराहरू अर्को कम्प्युटरमा कसरी पुर्याउने त, हैन, र कुन कुन तरिकाले पुर्याउन सकिन्छ। हेर्नु न, मोड भनेको तरिका त हो नि, मेथड त हो नि, हो। अर्थात् कुन कुन मोडहरूबाट हामीले पठाउन सक्छौँ ती कुराहरू जान्नेछौँ। ल, यहाँ एज अ तपाईँहरूले यो यहाँ फोकस गरेर धेरै कुरा थाहा पाउन सक्नुहुन्छ कि हामीलाई कम्प्युटर नेटवर्कले के कुराहरू हेल्प गर्छ, सँगसँगै हामीले चाहिँ कुन कुन मोडबाट पठाउन सक्छौँ। सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स छ। हुन त यहाँ एरोबाट पनि तपाईँहरूले अन्दाज लगाइसक्नु भएको छ। यी सबै कुराहरू हामी एकदमै डिटेलमा पढ्नेछौँ। सुरुमा चाहिँ तपाईँहरूलाई म कम्प्युटर नेटवर्क पढाउन चाहन्छु है, ठिक छ, ताकि तपाईँहरूलाई आइडिया होस् कि नेटवर्क भनेको के हो र किन जरुरी पर्छ। अनि मात्र हामी यो नेटवर्क युज गरेर कुन डाटाहरू कसरी ट्रान्सफर गर्ने र कुन कुन तरिकाबाट गर्न सकिन्छ, कुनमा हामीलाई के फाइदा हुन्छ, ती सबै कुराहरू जान्नेछौँ, ठिक छ। ल, र तपाईँहरूलाई यो पढ्ने बेला कुनै पनि पार्टमा केही पनि कुरा गाह्रो लाग्छ भनेदेखि तुरुन्तै भिडियो पज गर्नुहोला र क्वेसन कमेन्टमा सोधिहाल्नु होला है। र अर्को कुरा के छ त, क्वेसन सोध्नुभन्दा अगाडि प्लिज दुई तिनचोटि चाहिँ रिभाइज गर्नुहोला है, अरू भिडियोलाई चाहिँ रिपिट गरेर हेर्नुहोला ताकि तपाईँहरूलाई फाइदा होस्। हुन त मैले भन्न खोजेको चाहिँ यस्तो होइन कि अहिले पढ्ने बित्तिकै एक्जाममा पढ्नु पर्दैन, तर लगभग दुई तिनचोटि रिपिट गरेर हेर्नु भएमा तपाईँहरूको दिमागमा बसिहाल्छ क्या, कुनै गाह्रो कुरो होइन। र एक्जाममा हल्का हेरे पनि हुन्छ है, म त्यसरी तपाईँहरूलाई पढाइदिनेछु। फर्स्टमा हामी जानौँ कि कम्प्युटर नेटवर्क भनेको के हो। र कम्प्युटर नेटवर्क जान्नुभन्दा अगाडि कम्प्युटर छुट्टै भनेको के हो र नेटवर्क छुट्टै भनेको के हो, अनि दुवैलाई हामी मिलाएर जान्नेछौँ। कम्प्युटर भनेको सिम्पल भाषामा भन्दाखेरि यो चाहिँ हाम्रो एउटा इलेक्ट्रोनिक डिभाइस हो क्या, जसलाई चलाउनको लागि हामीलाई इलेक्ट्रिसिटी वा करेन्ट चाहिन्छ र त्यति गरिसकेपछि हाम्रो कम्प्युटर चल्छ। र कम्प्युटरबाट हामीले चाहिँ इनपुट दिन्छौँ, काम गर्छ र आउटपुट दिन्छ। यति काम चाहिँ हाम्रो कम्प्युटरले गरिरहेको हुन्छ। अब कामहरू धेरै कुरा गर्न सकिन्छ, डिजाइनिङको, भिडियो प्ले गर्ने, अडियो प्ले गर्ने, कम्युनिकेसन गर्ने, हैन, यस्ता धेरै कामहरू गर्न सक्ने क्षमता भएको इलेक्ट्रोनिक डिभाइस नै हाम्रो कम्प्युटर हो। अर्को आउँछ हाम्रो नेटवर्क। नेटवर्क भनेको सिम्पल भाषामा के हो त, कनेक्टिभिटी हो क्या। जस्तो हामी भन्छौँ नि यो साथीको नेटवर्क कडा छ, वा हामीले भन्छौँ नि ए यसको नेटवर्क धेरै ठुलो छ, भन्न खोज्दा के हो त, त्यो मान्छेको धेरैजनासँग लिङ्क छ क्या, ऊ चाहिँ धेरैजनासँग कनेक्टेड छ। सिम्पल भाषामा नेटवर्कको मिनिङ कनेक्टिभिटीलाई नै देखाउँछ। अब हामी दुईटै वर्डलाई कम्बाइन गरौँ, एउटा हाम्रो कम्प्युटर, अर्को हामी नेटवर्क, हैन। कम्प्युटर र नेटवर्क दुवैलाई मिलाऊँ। कम्प्युटर भनेको हाम्रो हार्डवेयर इलेक्ट्रोनिक डिभाइस हो, नेटवर्क भनेको कनेक्टिभिटी। अर्थात् हामीले दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई एक ठाउँमा कनेक्ट गर्न सक्यौँ भनेदेखि त्यही हाम्रो कम्प्युटर नेटवर्क हो क्या। कति सजिलो छ, सजिलो छ है। कम्प्युटर मिनिमम दुईवटा चाहिँ हुनु पर्यो है, एउटालाई एउटासँग कसरी कनेक्ट गराउने, कमसेकम दुईवटा हुनु पर्यो, बढीमा चाहिँ लिमिट चाहिँ छैन है, जतिवटा पनि राखेर कनेक्ट गराउन सक्नुहुन्छ। त्यो कनेक्ट भइसकेपछि हामी त्यसैलाई नै के भन्छौँ त, कम्प्युटर नेटवर्क भन्छौँ। अब कुरा आउँछ कि हामीलाई कम्प्युटर नेटवर्क किन जरुरी छ त, कनेक्ट गराएर के गर्ने त? सिम्पल हो, कनेक्ट गराएर हामीले चाहिँ सेयरिङका कामहरू गर्छन्, रिसोर्सहरू सेयर गर्दछन्। अब रिसोर्स भन्नाले हाम्रो धेरै कुराहरू पर्दछन्, हाम्रो पर्सनल फाइलहरू, फोटोहरूदेखि लिएर डकुमेन्ट, गीत, भिडियो सबै कुराहरू हाम्रो रिसोर्समै पर्दछन्। यहाँसम्म कि तपाईँहरूले जुन वेबसाइट भिजिट गर्नुहुन्छ, अनलाइन भिडियोहरू हेर्नुहुन्छ नि, त्यो पनि रिसोर्सेस सेयरिङ नै हो क्या। ठिक छ, यति नसम्झिनु होला कि नेटवर्क भनेको हाम्रो सानो पार्टलाई मात्र बुझिन्छ है। नेटवर्क भनेको हाम्रो सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ। टाढाको कम्प्युटर कनेक्ट गरेर के गर्छौँ त? रिसोर्सहरू सेयरिङ त गर्ने हो नि। अब वेबसाइट हेर्नु भनेको त्यहाँ पनि सर्भरमा भएको कुराहरूले सेयर गरिरहेको छ। युट्युबमा भिडियो, फोटो, न्युज हेर्छौँ, त्यो कुरा पनि सर्भरमा भएको कुराहरू सेयर भइरहेछ। अर्थात् नेटवर्कको सिम्पल काम के रहेछ र एउटा मात्र पर्पज रहेछ कि हाम्रो रिसोर्सेसहरू सेयर गर्ने हो। यहाँसम्म कि तपाईँहरूले सेरिट, ब्लुटुथ, जाप्या, हटस्पटबाट जति पनि फाइलहरू, फोटोहरू, भिडियोहरू सेन्ड गर्नुहुन्छ नि, त्यो पनि हाम्रो रिसोर्स सेयरिङ नै हो। र जति बेला हटस्पटमा मोबाइलहरू तपाईँहरूको कनेक्ट हुन्छ, ब्लुटुथबाट कनेक्ट हुन्छ, त्यति बेला एउटा नेटवर्क बन्छ क्या। नेटवर्क बनेपछि एउटा काम हाम्रो के मात्र छ त? सेयरिङ गर्नुपर्ने। केही गाह्रो छ त? छैन नि, सकिहाल्यो, यति त छ नि। नेटवर्क भनेको कनेक्टिभिटी हो। कम्प्युटर नेटवर्क भनेको दुई वा दुईभन्दा बढी कम्प्युटरलाई एक ठाउँमा जोड्नु हो र जोडेर हाम्रो रिसोर्सहरू सेयर गर्नु हो। र कम्प्युटरलाई हामीले दुई तरिकाले जोड्न सक्छौँ, एउटा फिजिकल मिडिया, अर्को हाम्रो वायरलेस मिडिया। फिजिकल मिडियामा हाम्रो ट्विस्टेड पेयर केबल छ, फाइबर अप्टिक केबल, धेरै टाइपको केबलहरू छन् जुन हामी केही बेर पछि पढ्ने नै छौँ। अर्थात् एउटा त हाम्रो फिजिकल मिडिया तारहरूबाट कनेक्ट गराउन सक्छौँ, अर्को छ हामी बिना तार वायरलेसबाट, जस्तो वाइफाई भयो, हटस्पट, ब्लुटुथ, हाम्रो वलान भन्छन्, माइक्रोवेभ, सेटेलाइट, रेडियो वेभ, हैन, यस्ता हाम्रो GSM, 2G, 3G, 4G, यस्ता हाम्रो डिफ्रेन्ट वायरलेस टेक्नोलोजीबाट पनि हामीले कम्प्युटरलाई एक आपसमा कनेक्ट गराउन सक्छौँ हो, मोबाइलहरूलाई कनेक्ट गराउन सक्छौँ। कनेक्ट हुने बित्तिकै हाम्रो एउटा नेटवर्क भयो। नेटवर्क बनेपछि हामीले गर्ने काम भनेको सेयरिङ मात्र हो, त्योभन्दा एक्स्ट्रा हाम्रो केही पनि छैन। ल, र नेटवर्क हामीले दुई तरिकाबाट चाहिँ कनेक्ट गराउन सक्छौँ, एउटा हाम्रो क्लाइन्ट एन्ड सर्भर, अर्को हुन्छ हाम्रो पियर टु पियर। अब थोरै जानौँ हामी कि क्लाइन्ट एन्ड सर्भर भनेको के हो क्या। फेरि क्लाइन्ट एन्ड सर्भर सबैभन्दा सजिलो हो, किनकि हामीले जति कुरा पनि पढाएका छौँ, जति पनि कुराहरू जानेको छौँ, ती सबै हाम्रो क्लाइन्ट एन्ड सर्भरमै पर्दछन् क्या। जस्तो हाम्रो एउटा सर्भर भयो हो, यो सर्भरमा हामीले के गर्छौँ त, सबै हाम्रो डाटाहरू एउटा सेन्ट्रल ठाउँमा थुपारेर राख्छौँ क्या। तपाईँहरूले युट्युबमा, गुगल ड्राइभमा, फेसबुकमा जहाँ पनि आफ्नो फोटो भिडियोहरू अपलोड गर्नुहुन्छ नि, अपलोड गर्नु भनेको के हो त, सबै कुरा लगेर एउटा सेन्ट्रल सर्भरमा थुपार्नु हो क्या। यदि यसरी हामीले एउटा सेन्ट्रल ठाउँमा थुपार्यौँ भनेदेखि त्यसैलाई हामी क्लाइन्ट सर्भर भन्छौँ क्या। अर्थात् एउटा चाहिँ हाम्रो पावरफुल कम्प्युटर छ जसले चाहिँ हाम्रो सर्भर जस्तो काम गर्छ, बाँकी लेस पावरफुल कम्प्युटर जुन चाहिँ हाम्रो क्लाइन्ट भयो। क्लाइन्ट भनेको हाम्रो ल्यापटप, कम्प्युटर, डेस्कटप, मोबाइल भयो। सर्भर भनेको फेसबुकको, युट्युबको, गुगलको धेरै छन् क्या, ती सबै हाम्रो क्लाइन्ट सर्भरमा पर्दछ। अर्को आउँछ हाम्रो पियर टु पियर, र पियर टु पियर क्लाइन्ट सर्भरभन्दा पनि सजिलो छ। कतिले सोचिरहनु फेसबुकहरू, युट्युबहरू त चलाएको थियो, बुझियो। यो हाम्रो नेक्स्ट पियर टु पियर के बुझ्न सजिलो छ त? एकदमै सजिलो छ क्या। तपाईँहरूले क्लाइन्ट सर्भरभन्दा पनि बढी पियर टु पियर युज गर्नुहुन्छ। सोच्नु त, तपाईँहरूले आफ्नो फाइलहरू केबाट सेयर गर्नुहुन्छ मोबाइलमा? सेयरिट, जाप्या, जेन्डर, ब्लुटुथ, यी सबैबाट सेयर गर्नुहुन्छ क्या। ती सबै हाम्रो पियर टु पियर नेटवर्क हो। किन त त्यसमा हाम्रो कुनै पनि पावरफुल कम्प्युटर छैन, कुनै पनि एउटा हाम्रो सेन्ट्रल लोकेसन छैन क्या, जहाँनिर हामीले आफ्नो डाटाहरू स्टोर गर्न सक्छौँ। हामीले एउटा साथीबाट अर्कोमा, अर्को साथीबाट हामी आफ्नोमा पठाउँछौँ क्या। अर्थात् सबै कुराहरू एक ठाउँमा राखिँदैन क्या थुपारेर। त्यसकारण हाम्रो पियर टु पियरमा कुनै पनि सर्भर हुँदैन, कुनै पनि क्लाइन्ट हुँदैन।
यस्तो कन्सेप्ट छ। यही कन्सेप्टले हाम्रो अर्को के पनि भनिने गर्दछ त, पियर टु पियरमा हाम्रो सबै कम्प्युटर क्लाइन्ट हुन्, सबै कम्प्युटर सर्भर हुन् क्या, यसरी पनि भनिने गर्छ। डजन्ट म्याटर, कुरो एउटै हो। अर्थात् कुनै पनि पावरफुल छैन, कुनै पनि हाम्रो लेस पावरफुल छैन, सबै हाम्रो उत्तिको भए पनि पुग्ने छ क्या हो। र यी सबै कनेक्ट गराएपछि हामीलाई के फाइदा हुन्छ? सेयरिङ नै गर्ने हो। क्लाइन्ट सर्भरमा पनि सेयरिङ हो, फरक यति हुन्छ त्यसमा हाम्रो एउटा मेन कम्प्युटर चाहिँ पावरफुल हुन्छ, हाम्रो पियर टु पियरमा चाहिँ हाम्रो सेयरिङ त हुन्छ, तर कुनै पनि मोबाइल, कम्प्युटर, ल्यापटप चाहिँ हाम्रो बढी पावरफुल हुँदैन, लगभग सबै उत्तिकै हुन्छन्। फेरि मेरो महँगो थियो, साथीको सस्तो थियो, त्यसरी होइन है, पावरफुल हुनु पर्यो नि। 10वटा मोबाइल कनेक्ट गरायो भने पनि थाम्न सक्ने खालको हुनु पर्यो क्या, ठिक छ। नेक्स्ट आउँछ हाम्रो मोड अफ ट्रान्समिसन। ल, र नामैबाट हामी के थाहा पाउँछौँ त, मोड अफ ट्रान्समिसन भनेको हामीले डाटाहरू कुन कुन तरिकाबाट चाहिँ ट्रान्समिट गर्न सक्छौँ वा एक ठाउँबाट अर्को ठाउँमा हामी पठाउन सक्छौँ त, त्यसैले हामी मोड अफ ट्रान्समिसन त भन्छौँ नि। केही एक्स्ट्रा कुरा छ त? छैन नि। तर थोरै हामी कम्प्युटर नेटवर्कको तरिकाबाट अब नेटवर्किङतिरबाट हेरौँ न, कनेक्टिभिटीको तरिकाले हेरौँ है, आफ्नो दिमागलाई पनि त्यसरी नै बनाउनु होला। ट्रान्समिसन मोडले हामीलाई के जनाउँछ भन्दाखेरि दुईटा डिभाइसहरू बिच, दुईटा जेनरली भनिएको छ, मिनिमम दुईटा, म्याक्सिमम जतिवटा पनि हुनसक्छ। ती डिभाइसहरूमा चाहिँ हाम्रो कुन मेकानिजम, कुन तरिकाबाट डाटाहरू ट्रान्समिसन भइरहेछ, ट्रान्समिट भइरहेछ, त्यसैलाई हामी के भन्छौँ त मोड अफ ट्रान्समिसन, हैन। र यी सबै हाम्रो ट्रान्समिसन गर्नको लागि नेटवर्क चाहिँ चाहिन्छ है, बिना नेटवर्क हाम्रो ट्रान्समिट हुँदैन। किन त? नेटवर्क भएन भने कनेक्ट हुँदैन, कनेक्ट भएन भनेदेखि सेन्ड गर्न सक्दैनौँ, सेन्ड गरेर के गर्ने त जब कनेक्ट नै छैन। कनेक्ट हुनु भनेको मेरो कम्प्युटर र अर्को कम्प्युटरमा चाहिँ डाटाहरू फाइलहरू जानको लागि एउटा बाटो बनिदिनु हो क्या। तार छ भनेदेखि ठ्याक्कै बाटो देखिन्छ, वायरलेसमा पनि हाम्रो त्यस्तै बाटो हुन्छ है, तार जस्तै। अर्थात् डाटा सेन्ड गर्नको लागि बाटो हुनुपर्छ, बाटो बनाउनको लागि हामीले नेटवर्कको कनेक्टिभिटी युज गर्नुपर्छ। ल, टाइप्समा हाम्रो तिनवटा छ, सिम्प्लेक्स, हाफ डुप्लेक्स र अर्को छ हाम्रो फुल डुप्लेक्स। अर्थात् हामीले डाटाहरू चाहिँ तिन तरिकाले ट्रान्सफर गर्न सक्छौँ, सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स। अब सिम्प्लेक्स यो धाराको चित्र हेरेर बुझिसक्नुभयो होला कि धाराको चित्र हेरेर के बुझ्नुभयो? पानी झर्छ? त्यस्तो होइन है। पानी झर्छ भन्दा पनि पानी हाम्रो एउटा डिरेक्सनमा मात्र झर्छ, एउटा डिरेक्सनमा मात्र जान्छ भन्ने कुरा बुझ्नुभयो क्या हो। सिम्प्लेक्समा नि के हुन्छ त, हाम्रो डाटा ट्रान्समिसन एउटा मात्र डिरेक्सनमा हुन्छ क्या, एक साइडमा मात्र गइरहेको हुन्छ, अर्को साइडबाट जाँदैन। सिम्प्लेक्समा हाम्रो वान डिरेक्सनमा हुन्छ भन्ने कुरा बुझ्नुभयो। त्यसै कारणले यसमा हाम्रो कम्युनिकेसनलाई युनि डिरेक्सनल पनि भनिएको हो क्या, अर्थात् एउटा डिरेक्सनमा मात्र जान्छ। हामीले यसमा चाहिँ फेरि फिडब्याक वा फेरि म्यासेजहरू ब्याक दिन हामीले मिल्दैन। एक्जाम्पलको लागि हाम्रो रेडियो भन्दा पनि हुन्छ, यो रेडियोको नाममा नजानु होला, रेडियो भयो, टिभी भयो, यी सबैमा हाम्रो के हुन्छ त, एक साइडबाट मात्र जान्छ क्या। जस्तै टिभीमा तपाईँहरूको च्यानल हेर्नुहुन्छ, हुन त जिटिभी हेर्नुहुन्छ होला बहिनीहरूले, र एज अ भाइहरूले हाम्रो कार्टुनका च्यानलहरू, गीतका च्यानलहरू हेर्नुहुन्छ, डजन्ट म्याटर, टिभी हेर्नुहुन्छ नि, त्यति भएपछि पुग्छ क्या। के हेर्छ भन्ने कुरालाई हामी त्यो कुरा इग्नोर गरौँ क्या, आफ्नो चोइस हो, त्यो कुनै ठुलो कुरो होइन। टेलिभिजनमा हामीले जे कुरा पनि हेर्छौँ नि, उताबाट आइरहेको मात्र हुन्छ क्या हाम्रो, जहाँबाट हामीले केबल लिएको छौँ। तर हामीले बोलेको कुराहरू, हामीले दिएको म्यासेजहरू के दोहोऱ्याएर त्यो हाम्रो टिभीबाट जान्छ त? जाँदैन नि। जाने भए भए त हामी हिरो हिरोइनलाई म्यासेज गरिहाल्थ्यौँ नि टिभीबाट, जान्छ त? जाँदैन नि, उताबाट आउने काम मात्र हुन्छ। त्यसै गरी हाम्रो रेडियोमा पनि सेम छ क्या, जे कुराहरू स्टेसनबाट हाम्रो चलिरहेको छ त्यो कुरा हामीले सुन्न मात्र सक्छौँ। जस्तो म तपाईँहरूलाई चित्र देखाउँछु यी हाम्रो पहिलो पहिलोको पालामा चाहिँ यस्तो एन्टिनाबाट चल्छ। अहिले तपाईँहरूको डिस होम छ, के हुन्छ त टिभीमा हाम्रो चलिरहेको मात्र हुन्छ क्या, उताबाट हाम्रो आउँछ मात्र, यताबाट हाम्रो केही पनि जाँदैन। यस्तो कम्युनिकेसनलाई हामी सिम्प्लेक्स भन्छौँ, यस्तो मोडलाई। नेक्स्ट आउँछ हाम्रो हाफ डुप्लेक्स। एकदमै सजिलो छ है, यो चित्र हेरेर पनि तपाईँहरूको माइन्डमा धेरै कुरा खेल्यो होला। ए हेर्नु होला, ट्रान्समिटमा हरियो छ, रिसिभमा क्रस गरिएको छ। हेर्नु होला है, थोरै चित्र हेरेर अन्दाज लाउनु होला। यो हरियो छ, क्रस छ। अब के छ त, रिसिभमा हरियो छ, ट्रान्समिटमा क्रस छ। अर्थात् हाम्रो सेन्ड पनि भइरहेछ, रिसिभ पनि भइरहेछ, तर फरक के छ भन्दाखेरि कि त एकचोटिमा सेन्ड मात्र भइरहेछ, कि त एकचोटिमा रिसिभ मात्र भइरहेछ। हाफ डुप्लेक्समा हाम्रो एउटा फाइदा त हुन्छ कि हामीले दुवै साइडमा डाटाहरू सेन्ड र रिसिभ गर्न सक्छौँ, वा हाम्रो दुवै डिरेक्सनमा चाहिँ ट्रान्समिट हुन सक्छ, जसलाई हामीले एज अ बाइडिरेक्सनल भन्छौँ। तर हाम्रो यसमा डिफेक्ट वा बेफाइदा के छ भन्दाखेरि कि त एकचोटिमा हामीले ट्रान्समिट मात्र गर्न सक्छौँ, वा एकजनाले पठाउन मात्र सक्छ हो, कि त एकजनाले हाम्रो रिसिभ मात्र गर्न सक्छ। त्योभन्दा अर्को अप्सन चाहिँ हामीसँग हुँदैन। अर्थात् हाम्रो एकचोटिमा एकजनाले मात्र सेन्ड गर्न सक्छ। एक्जाम्पलमा हाम्रो वाकी टकी, जुन हाम्रो एज अ पुलिसहरूले लिनुहुन्छ, कमरमा राख्नुहुन्छ होइन, के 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 कुराहरू बोलिरहेको हुन्छ, गेजाक गेजाक साउन्डहरू आइरहेको हुन्छ। त्यसमा के गरिएको हुन्छ त हाम्रो एउटा डिरेक्सनमा मात्र डाटाहरू ट्रान्समिट भइरहेको हुन्छ क्या हो। कि त एकजनाले बोलेर पठाउन मात्र सक्छ, अनि अरूले चाहिँ कुर्नुपर्ने हुन्छ क्या, अनि अर्कोजनाले फेरि बोल्छ अनि सबैले सुन्छन्। वाकी टकी भयो हाम्रो हब। नेक्स्ट आउँछ हाम्रो फुल डुप्लेक्स। अब फुल डुप्लेक्समा यो एरोले नै धेरै कुरा हुन्छ, गइ पनि रहेछ आइ पनि रहेछ र एकै टाइममा है। फुल डुप्लेक्समा हाम्रो सेन्ड पनि भइरहेछ, रिसिभ पनि भइरहेछ, अर्थात् बोथ डिरेक्सनमा हाम्रो सेन्ड र रिसिभ हुन्छ, त्यस कारणले बाइडिरेक्सनल पनि भयो र हाम्रो एकैचोटि भइरहेको हुन्छ क्या, at a same time simultaneously भइरहेको हुन्छ क्या, अर्थात् लगातार कन्टिन्युस भइरहेको हुन्छ, सँगसँगै भइरहेको हुन्छ क्या। यस्तो होइन कि सेन्ड गर्ने बेला चाहिँ अरूले कुर्नुपर्ने हुन्छ, हामीले एकजनाले सेन्ड र रिसिभ दुवै कुराहरू गर्न सक्छौँ हो। यस्तो मोडलाई हामी फुल डुप्लेक्स भन्छौँ। र यति कुरा हामीले जान्नुपर्ने हो। अब एक्जाम्पलमा त्यसका धेरै कुरा छ, हाम्रो टेलिफोन भयो होइन, हामीले हाम्रो सेलफोन भयो, हाम्रो भिडियो कल अडियो कलहरू गरिरहेको हुन्छौँ अनलाइनमा, त्यो सबै हाम्रो के भयो त फुल डुप्लेक्स के। अर्थात् हामीले बोलेको कुराहरू उता पनि सुन्छ, उता बोलेको कुराहरू हामीले यताबाट पनि सुन्न सक्छौँ र एकैचोटि है सँगसँगै, त्यसैलाई हामी फुल डुप्लेक्स। यदि रोकी रोकी गर्नु पऱ्यो भनेदेखि हाफ डुप्लेक्स। ए ल, अघिको चित्रहरूलाई चाहिँ हामी एज अब समराइज गरेर जानिहालौँ। हाम्रो सिम्प्लेक्समा के छ त, एउटा डिरेक्सनमा गइरहेछ क्या, अर्थात् हाम्रो एकतिर मात्र जान्छ। अब डिपेन्डिङ कस्तो हामीले कन्डिसन बनाएको छौँ, यताबाट मात्र जाने बनाएको छौँ कि यताबाट जाने बनाएको छौँ, तर एउटा डिरेक्सनमा मात्र जान्छ। हाफ डुप्लेक्समा हाम्रो दुवैतिर जान्छ, तर एकचोटिमा एकजनाले मात्र सेन्ड गर्न सक्छ र एकजनाले मात्र रिसिभ गर्न सक्छ। अर्थात् हाम्रो सेन्ड र रिसिभ गर्नको लागि यसमा एउटै बाटो छ क्या हो, एउटै बाटोमा हाम्रो एकैचोटि दुवैजनाले पठाएमा चाहिँ हाम्रो कोलिजन वा डाटाहरू ठोकिन सक्छ, टेक्निकली कोलिजन भनिन्छ। फुल डुप्लेक्समा हाम्रो एकैचोटिमा सेन्ड पनि हुन्छ, रिसिभ पनि हुन्छ। किन त फुल डुप्लेक्समा हाम्रो सेन्ड गर्नको लागि छुट्टै बाटो र रिसिभ गर्नको लागि छुट्टै बाटो हुन्छ क्या, अर्थात् सेन्ड रिसिभको लागि हाम्रो इन्डिपेन्डेन्ट पाथहरू हुन्छन्, जसले गर्दाखेरि हाम्रो डाटा कोलिजन हुने चान्स एकदमै घटेर आउँछ। अब तपाईँहरूलाई आइडिया भयो होला कि कम्प्युटर नेटवर्क भनेको के हो, कम्प्युटर नेटवर्क हामीलाई किन चाहिन्छ र डाटा ट्रान्समिसन हामीले कुन कुन मोडबाट गर्न सक्छौँ। ल, आजको टपिक हाम्रो यतिमै सकिन्छ है। र तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि तुरुन्तै सोध्नु होला है, र भिडियो मिनिमम 2-3 चोटि रिभाइज गरेरै सोध्नु होला। तपाईँहरूले त्यति सोधेमा धेरै कुराको आइडिया हुन्छ। सायद भिडियो दोहोऱ्याएर हेर्नुभएमा तपाईले क्वेसन सोध्न जरुरी नै पर्दैन होला है। जरुरी भएमा हामी छँदैछौँ नि, ढुक्क भएर हामीलाई सोध्न सक्नुहुन्छ वा हाम्रो यो अफिसियल नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ। टिप्नु होला है, 9849595895 मा कल गर्न सक्नुहुन्छ है। र मैले यति भन्दै बिदा मागेँ। हस्त, धन्यवाद।